अमेरिका सहित सिंगो युरोपले अत्यन्त चासोका साथ हेरेको आफ्नो 2 दिने रुसको औपचारिक भ्रमण पूरा गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अस्ट्रिया पुगेका छन्। कुनै पनि भारतीय प्रधानमन्त्रीको यो 40 वर्षपछिको अस्ट्रिया भ्रमण हो। अस्ट्रिया भ्रमण अघि मोदीको मस्को भ्रमण र पुटिनसँगको समझदारीले भने विश्व राजनीति तरंगित बनेको छ। खास गरी उनले युद्ध मैदानबाट शान्ति पाउन नसकिने भन्दै युक्रेनको युद्ध नीति परिवर्तन गर्न मोदीले पुटिनलाई सुझाएका छन्। उनले युद्धले समस्याको समाधान गर्न नसक्ने भन्दै आफू युद्धको पक्षमा नरहेको बताएका छन्। मोदीको भ्रमणबाट युक्रेन र अमेरिका चिडिए पनि मोदीले विश्व राजनीतिमा आफ्नो हैसियत फेरि एकपटक उचो बनाएका छन्। उनी भारतको हित अनुकूल रुससँग विभिन्न समझदारी गरेका छन्। यस्तै सबैभन्दा महत्वपूर्ण रुसी सेनामा रहेका भारतीयलाई फिर्ता पठाउनका लागि राष्ट्रपति भ्लादिमिर पुटिनलाई फकाउन उनी सफल भएका छन्। मोदीसँगको भेटपछि रुसी सेनामा कार्यरत भारतीय नागरिकलाई छाड्न राष्ट्रपति भ्लादिमिर पुटिन सहमत भएका हुन्। सोमबार साँझ भएको रात्रिभोजमा पुटिन र मोदी बीच वार्ता भएको थियो, जसमा मोदीले भारतीय नागरिकलाई फिर्ता गर्न राष्ट्रपति पुटिन समक्ष अनुरोध गरेका थिए। उक्त अनुरोधसँगै रुसले युक्रेन विरुद्धको युद्धमा सहभागी भएका भारतीय नागरिकलाई फिर्ता गर्ने सहमति जनाएको भारतीय समाचार संस्था एनडीटीभीले जनाएको छ। यस्तै उनीहरूलाई फिर्ता गर्न सहजीकरण समेत गरिदिने समाचारमा उल्लेख छ। कम्तीमा 2 जना भारतीय नागरिकको युद्धमा मृत्यु भएको छ। रुसमा ठूलो संख्यामा रहेका नेपालीहरू रुसी सेनामा भर्ती भए पनि उनीहरूलाई स्वदेश फर्काउन नेपाल सरकारको पहल भने अझै प्रभावकारी बन्न सकेको छैन। यसका लागि पटक पटक नेपाल सरकारले अपील गरे पनि रुसले अझै त्यसको सुनवाई गरेको छैन। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी समकक्षी सर्जियो लाभरोभसँग टेलिफोन संवादमा नेपालीको स्वदेश फिर्ती र मृतकलाई क्षतिपूर्तिबारे ध्यानाकर्षण गराए पनि रुसले अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया दिएको छैन। रुसी सेनामा अवैध रूपमा भर्ती भएका 1.5 दर्जन नेपालीको मृत्यु भइसकेको छ भने केही नेपाली अझै युक्रेनमा बन्दी जीवन बिताइरहेका छन्। सरकारसँग रुसी सेनामा रहेका नेपालीको आधिकारिक तथ्याङ्क समेत रहेको छैन।